दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राजाको पुनरागमन हुने पक्का पक्की भएको छ। नेपाली जनताहरूमा आशाको किरण छाएको छ। भ्रष्टाचार अन्त्य र युवाहरूलाई स्वदेशमै अवसरको संकेत होला त, यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व राजाको सक्रियताले नेपालीहरूमा विकास र स्थायित्वप्रतिको विश्वास बढ्दै जाने राजावादीहरूले बताएका छन्। राजा फर्किने भएपछि युवाहरूलाई विदेश जानु नपर्ने हो त साँच्चै? जनतामा नयाँ आशा पलाउँदैछ भने राजसंस्थाप्रतिको मोह बढ्दै जाँदा जनताहरूले भन्छन् अब नेपालमै बस्न सकिन्छ। भ्रष्ट नेताहरूबाट आज जनतामा राजसंस्थाप्रति किन बढिरहेको छ भरोसा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटा माथि अब मुद्दा चलाउने बाटो खुलेको छ। अग्निप्रसाद सापकोटा विरुद्ध अनुसन्धान अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएको छ। यो सँगै माओवादी केन्द्र झस्किएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसद गम्भीर र जनसरकारका मुद्दामा केन्द्रित नभएको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राजावादी समूहको नयाँ रणनीतिक खुलासा भएको छ। राजसंस्था पुनर्स्थापनका लागि देशव्यापी आन्दोलन गर्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, फेसबुकमा मुख छाड्नेको पारिवारिक स्थिति तनावपूर्ण हुन्छ भन्दै किन सरापे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अफ्ताब आलम र सेती हत्याकाण्डको फैसला विरुद्ध पुनरावेदनमा जाने सरकारले तीव्र तयारी गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै गरमागरम देखिएको छ। हालैको राजनीतिक परिवर्तनसँगै पूर्व राजा ज्ञानेन्द्र शाह पुनः सक्रिय बनेपछि सक्रिय उपस्थितिले देशमा नयाँ आशा जागेको राजावादीहरूले बताएका छन्। देश विकासतर्फ अगाडि बढ्ने पक्का पक्की भएको राजावादीले बताएका छन्। यी र यस्ता भ्रष्टाचारी नेताहरूले देशलाई यति वर्षसम्म चुल्लुमै डुबाएकाले अब राजा आउन खोजेको राजावादीहरूले बताएका छन्। विगतका नेताहरूले गरेको भ्रष्टाचार नदोहोरिने अपेक्षा आम जनमासमा बलियो बन्दै गएको समेत राजावादीहरूको टिप्पणी रहेको छ। धेरै नेपालीहरू विश्वास गर्न थालेको पनि बताएका छन् कि राजा आएमा देशमा सुशासन कायम हुनेछ, प्रशासनिक अराजकता घट्नेछ र विकासका कामहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। राजा आएमा अहिलेको जस्तो भ्रष्टाचार हुने छैन, जनताको भरोसा फेरि फेरि फर्किनेछ। एक स्थानीय नागरिकले यस्तो प्रतिक्रिया दिए राजावादी नागरिकले। त्यसैगरी रोजगारी र अवसरको अभावले विदेशिनु परेका युवाहरूलाई अब नेपालमै भविष्य देख्न सकिने आशा पलाएको राजावादीहरूले बताउँछन्। हामी विदेश जान चाहँदैनौँ, नेपालमै केही गर्न चाहन्छौँ भन्ने विदेशीहरूको यो गुनासो राजावादी राजाले पुरा गर्ने समेत राजतन्त्रमा आन्दोलनमा होमिएका नेतृत्वले बताएका छन्। तर स्थायित्व र इमान्दार नेतृत्वको खाँचो छ। एक युवा विद्यार्थीले पनि बताएका छन्, पछिल्लो समय बढ्दो राजनीतिक अस्थिरता र नेताहरूको व्यक्तिगत स्वार्थका कारण जनता निराश भएका थिए। यति बेला राजसंस्थाको चर्चा फेरि चुलिँदा नेपालीहरू पुरानो शान्ति र स्थायित्वपूर्ण समय सम्झन थालेका छन्। दर्शक महानुभावहरू, अब के हेर्न बाँकी छ? के साँच्चीकै पूर्व राजाको पुनर्गमन होला त देशमा? देशलाई नयाँ मोडतर्फ लैजाने कि यो पनि क्षणिक भावना मात्रै हो त? दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिले आन्दोलनको नयाँ रणनीति तय गरेको छ। बुधबार संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठकले आन्दोलनलाई थप सशक्त बनाउँदै देशव्यापी आन्दोलन गरिने घोषणा गरिएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा प्रदर्शन गर्ने निर्णय गरेको छ। संयुक्त जनआन्दोलन समितिले काठमाडौँ उपत्यकाका विभिन्न पालिकामा विरोध प्रदर्शनको निरन्तरता दिने, प्रमुख सहरहरूमा सभा, जुलुस, आन्दोलनलाई थप प्रभावकारी र उपस्थित बढाउने उद्देश्यसहित स्थानीय तहसम्म समिति विस्तार गर्ने निर्णय गरेको छ। त्यस्तै जिल्ला स्तरमा पूर्व राजा समर्थक र राष्ट्रवादी युवाहरूको समूह निर्माण गर्ने र विभिन्न जिल्लामा आन्दोलनपूर्वक कार्यक्रम सञ्चालन गर्ने योजना सार्वजनिक गरिएको छ। पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूपमा फेरि परिमार्जन गरिनेछ। काठमाडौँ उपत्यकाको विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनहरू निरन्तर जारी राखिनेछ। काठमाडौँ अतिरिक्त देशको विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना र जुलुस प्रदर्शन गरिनेछ। आन्दोलनलाई अझ सशक्त र प्रभावकारी उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गरिनेछ। देशको विभिन्न जिल्लाहरूमा प्रसिद्ध र जुझारु युवाहरू कार्यकर्ताहरूको समूह तयार गरिनेछ। देशका विभिन्न जिल्लाहरूमा आन्दोलनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने दर्शक महानुभावहरू राजावादी समूहले नयाँ रणनीति मार्फत यस्तो बताएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा निकै धेरै गाली आएपछि सरापेका छन्। फेसबुकमा मुख छाड्नेहरूको पारिवारिक स्थिति तनावपूर्ण हुने उनले सराप दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक तथा सामाजिक सञ्जालमा मुख छाड्नेहरूको पारिवारिक स्थिति तनावपूर्ण हुने दावी गरेका छन्। बुधबार युवाको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। यो फेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईहरूले उनीहरूको परिवारभित्र के छ भनेर हेर्नुभयो भने टेन्सन हुन्छ, प्रधानमन्त्रीले भने, किनभने त्यो आदत हो। त्यस बानीले गर्दाखेरि ऊ आफै तनावमा हुन्छ, त्यसैले यो तनावबाट मुक्त हुन युवालाई उनले सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले चित्त नबुझाउने प्रवृत्तिले कसैको स्वास्थ्यलाई पनि राम्रो नगर्ने बताएका छन्। असन्तुष्ट हुँदा अरूहरूलाई मुख छाडेर हिँड्ने, गाली गरेर हिँड्ने, काम केही केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले आफूलाई पनि राम्रो गर्दैन, आफ्नो स्वास्थ्य पनि राम्रो गर्दैन, पारिवारिक स्वास्थ्य पनि राम्रो गर्दैन, सामाजिक स्वास्थ्य पनि राम्रो गर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता अग्निप्रसाद सापकोटा विरुद्ध अनुसन्धान अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध परेको ज्यान मार्ने र अपहरण मुद्दाको जुरीमा अनुसन्धान अगाडि बढाउन आदेश दिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको इजलासले सापकोटा विरुद्धको जुरी तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गरेको हो। सापकोटालाई काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको अभियोगमा सजाय माग गर्दै अर्जुनकी पत्नी पूर्णिमाया लामा, कनकमणि दीक्षित र सुनिल प्याकुरेल समेत रिट दायर गरेका थिए। यो उत्प्रेषणको आदेशले अब सापकोटामाथिको अनुसन्धान अगाडि बढ्ने बताइएको छ। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको बेला सत्ता पक्षले यो चाल चालेको भनेर विपक्षी नेताहरूले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले सांसद गम्भीर र जनसरकारका मुद्दामा केन्द्रित नभएको बताएका छन्। बुधबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद चन्द्र भण्डारीले सांसद मुलुक र जनताको मुद्दामा अन्य कुरामा झगडा गर्नमा सीमित रहेको पनि बताएका छन्। उनले जनताको मुद्दामा विमुख भएकै कारण नेपालको राजनीतिक संस्कार नै अनैतिक जस्तो भएको टिप्पणी गरे। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि आरोप लगाउँदैमा राजीनामा दिन नहुने उनले उल्लेख गरे। हामीले यस्ता कुराहरू सांसदमा उठाउने, कस्ता कुरालाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। हाम्रो सांसद त मुलुकको र जनताको विषयभन्दा उरन्ठाउलो भएको कुरामा झगडा गर्नमा सीमित रह्यो। त्यसकारण नेपालीको राजनीतिक संस्कार नै अनैतिक जस्तो भएको भन्ने कुरा मलाई लाग्छ, चन्द्र भण्डारीले भने। सांसदको गरिमा जोगाउन सबै दल जिम्मेवार बन्नुपर्नेमा डाक्टर भण्डारीको जोडबल रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अफ्ताब आलम र सेती हत्याकाण्डको फैसला विरुद्ध पुनरावेदनमा जाने सरकारले तयारी गरेको छ। रौतहटको इटाभट्टामा जिउँदै मानिस जलाएको आरोपमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको र रुकुम सेती हत्याकाण्डमा उच्च अदालत सुर्खेतको फैसला विरुद्ध सरकार पुनरावेदनमा जाने भएको छ। 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा बुधबार राष्ट्रिय दलित आयोगले काठमाडौँमा गरेको कार्यक्रममा महाधिवक्ता रमेश बडालले उक्त जानकारी दिए। 2064को पहिलो संविधान सभाको निर्वाचनमा बम बनाएर मतदाता तर्साई निर्वाचनलाई आफ्नो पक्षमा पार्ने कार्य गरिरहँदा आफै बम पड्किएर घाइते भएकाहरूलाई आफ्नै इटाभट्टामा जलाएको ठहर गर्दै जिल्ला अदालत रौतहटले जन्मकैदको सजाय गरेका आलमलाई वीरगञ्ज उच्च अदालतले सफाई दिएपछि जेलमुक्त भएका थिए। त्यस्तै अन्तर्जातीय प्रेम विवाह गर्न खोजेकै कारण जाजरकोटका नवराज विकसहित 6 जनालाई स्थानीयहरूले लखेटेर हत्या गरेका थिए। घटनामा संलग्न 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले जन्मकैदसँगै जातीय विभेद तथा छुवाछुतको मुद्दामा पनि दोषी ठहर गरेको थियो। तर उक्त मुद्दामा उक्त उच्च अदालत सुर्खेतमा प्रतिवादीले पुनरावेदन गरेकोमा न्यायाधीश सोमकान्त मैनाली र मातृक प्रसाद भण्डारीको इजलासले जन्मकैद भएका सबै सजाय सदर गरेका थिए। उनीहरू विरुद्ध जातीय छुवाछुत अभियोग लागेकोमा उच्चले उक्त कसुरमा भने सबैलाई सफाई दिएको थियो। दर्शक महानुभावहरू, देशमा यति बेला प्रतिशोधको राजनीति देखिएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? न्याय पाउनेले न्याय पाएका छैनन्, न्याय नपाउनेले न्याय पाइराखेका छन्। यसबारे पनि दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला राजावादीहरूले गरेको आन्दोलनबारे पनि तपाईहरूले के भन्नुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला।